कस्तो भयो बोजू खाना?
बहुत टेस्टी बेटा। बहुत अच्छा।
गेस्ट आजको यता हेरिदिइहाल्नु। कस्तो भएको नि खाना चाहिँ?
दामी। Bye bye.
हुन्छ।
पछि भेटौँ ल।
मलाई यही आशा छ कि।
Hello guys, good morning, khamrimo, welcome back to my Rasi Lepcha vlog. अनि आज चाहिँ एकदम गाउँले स्टाइलमा चुराबाट भ्लग स्टार्ट गरिरहेको छु हो। र आज भने चाहिँ भ्लग एकदम स्पेसल हुनेवाला छ। भ्लग मात्रै नभएर एउटा हुन्छ नि सम्झना टाइपको राखिराख्ने मेमोरिज होइन। र आज चाहिँ हाम्रो घरमा अन्यु बोजूहरू चाहिँ अस्ति आउनु भएको छ नि त। मेरो अन्यु बोजूहरू चाहिँ उता जबलपुरमै हुनुहुन्थ्यो, उतै बस्नुहुन्छ नि त। अन्त चाहिँ अस्ति बिहामै आउनुभएको थियो। अन्त अब चाहिँ फर्किने टाइम हुन आँट्यो र अस्ति आउनुभएको थियो। अब अस्ति हुलमुलमा हामीले केही त्यस्तो राम्रो स्याहार्नु पनि पाएन होइन। र आज चाहिँ हामीले खाना दिने भनेर सोचेर चाहिँ अब 12 बजी नै दिन्छु, किनभने नानीहरू छ नि त हो भनेर चाहिँ म चाहिँ रेडी गर्न आँटेको छु। अब फर्स्टमा चाहिँ म यहाँ चुल्हाहरू सबै लिपिसकेँ, सबै घरहरू सफा गरिसकेँ। अन्त अब चाहिँ म चुल्हामा आगो फुक्छु, त्यहाँपछि के के पकाउँछु देखाउँछु, अनि को को आउनुहुन्छ सबैजना देखाउँछु। मेरो बोजू छ, बाजे योपालि आउनु भएन, अन्त अन्यु छ, अनि फेरि अक्कु र अन्यु पनि हुनुहुन्छ, अन्त बहिनीहरू छ, भाइहरू छ हो। अहिले भेटाउँछु सबैजनालाई। अस्ति बिहामा देखाएँ, तर अब हुलमुलमा गिचिङ गिचिङ गरेको थिएँ नि त। म चाहिँ एकदम चुल्हामै पकाउँछु मजाले आरामले। सो गाइज, अहिले चाहिँ हाम्रो घरमा चाहिँ यस्तो भइरहेछ, कुचो जहीँ तहीँ कुचो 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 भइराखेको छ, सुकाउँदै बिठा पार्दैछ आप्पाले। अन्त आज चाहिँ म आमा आप्पामा छ, आमा पनि बारी दाउरा ल्याउनु जानुभएको छ, आप्पा पर काम गर्दैछ, अनि म पनि जाँदैछु। म यहाँ हल्ला गर्न दिएन, सुँगुर फेरि यस्तो बेसी कराउँछ कि। सुरु भयो, बारीभरि कुचै कुचो भइरहेको छ। र म चाहिँ के गर्नु गएको भन्दाखेरि हेर्नुहोस् ल गाइस, यता मम्मी र दाउरा ल्याउनु गएको भन्दै थियो त।
पानी लाउनु आएको
ए, म त दाउरा ल्याउनु भन्छु। यहाँ चाहिँ मम्मीको बडीगार्ड, अनि म चाहिँ धान ल्याउनु आएको यहाँ। धान के चाहिँ हुन्छ भिडियो। यो चाहिँ मेरो धान हो, ए एकदम अर्ग्यानिक।
फल्दै रहेछ मटरी।
फल्दो रहेछ।
पानी लाउनु पर्छ, पानी नै यहाँ भ्याएकै छैन।
म चाहिँ उखाल्दिनँ कि धनियाँ पत्ता पत्ता चुटाइन्छ।
पाक्नु
हेरौँ। को आउँछ अरे आमा पाहुना?
अन्यहरू।
आमाको के पर्छ?
नन्दाहरू,
आमाको चाहिँ साइनो त्यस्तो पर्छ।
बोलाइरहेको छु सबैजनालाई, 26 तारिक जान्छ अरे अब।
कहिले हो कहिले है।
टाइमले भेटघाट हुँदैन।
त्यहाँबाट चाहिँ गाइस बिहाहरू के कार्यहरू पऱ्यो भने मात्रै भेट हुन्छ, हतपत आउँदैन हो। अस्तिको हामी सिक्किम जाँदाखेरि बाजे आउनुभएको थियो, योपालि बाजे घरमा बसेर बोजू पठाउनु भयो। यति भए त पुग्छ होला। र म चाहिँ अब यहाँ चिकन फ्राई गर्दिनँ, त्यसो यहाँ चाहिँ मैले अघि नै हर्दीहरू लगाएर म्यारिनेट गरेर राखिदिएको छु हो। कलर चाहिँ लाएन, अहिले सब्जी पनि पकाइदिन्छु भनेर। अन्त यो फ्राई गरिदिन्छु। फेरि फ्राई नगरी खानु मिठो लाग्दैन मलाई पनि। यो हो नि गाइस, अहिले के के पकाउँछु देखाउँछु। यो चाहिँ मलाई भाइले बिहानै ल्याइदिइरहेको हो, मैले भनिरहेको थिएँ छिट्टो लिएर आइज भनेर। अन्त भाइ चाहिँ हुँदैन घरमा, प्रायः गाडीमा जान्छ नि त कि। अन्त ब्रोइलर। र म चाहिँ यहाँभित्र आलु फ्राई गर्दैछु हो।
यस्तो आलु फ्राई फ्रेन्च फ्राई टाइपको बनाएको चाहिँ नानीहरूले पुरा मन पराउँछ नि त। अन्त त्यस्तै त्यस्तै बनाइदिएको, हेरौँ हुन्छ कि हुँदैन। गाइज यो आलु चाहिँ मैले के सोचेको थिएँ के भयो, यसलाई चाहिँ लामो लामो फ्राई गरेर टाइप बनाइदिउँ भने यो त नयाँ आलु भएर चाहिँ यस्तो हुँदो रहेछ। फ्राई त भएन यो, अलिक कर्नफ्लावर के केहरू लाउनु पर्छ होला। कोही बात छैन, आलु आलु हो। पाहुना हाम्रो मेन पाहुना बोजू त्यसलाई किन त्यहीँ बाँधिदिएको हौ आमा? अब चाहिँ म यहाँ चिया बनाइदिन आँटेको छु। बोजू चाहिँ आइपुग्नु भयो, उनीहरू चाहिँ तलै, यी चाहिँ तलै जानुभएको छ नि त दादाकोमा, त्यतै बस्नुभयो, अहिले आउनुहुन्छ। बोजू चाहिँ माथि बोजू ठुलो बोजूकोमा बस्नु भएको थियो हो।
होइन, भोलि ऊ चल जाने रे,
अन्त चिया
बिल्कुल अहिले त खेतबारी सेतबारी छैन के रे सबै।
छैन, त्यो माथिल्लो खेतबारी सानो थिएन है।
अँ न, त्यत्रो ठुलो खेतबारी अहिले त छैन त।
छैन।
चाहिँ चिकन पाकिसक्यो, आलु पनि पाक्यो। अब चाहिँ म यहाँ एकदम घरकै अर्ग्यानिक साग पकाइदिन आँटेको छु हो। त्यसको लागि चाहिँ मैले यहाँ कराई सफा गरेर प्याज र टमाटर मजाले पकाउँदैछु। अन्त चाहिँ म साग हालिदिन्छु। अब चाहिँ सक्नु आँट्यो मेरो काम, दाल पनि पाक्यो हो, एकछिन पकाउनुपर्छ। आइसक्नुभयो, अब चाहिँ खाना खाने बेला भयो हो। अब चाहिँ देखाउँछु ल, म चाहिँ खाना तताउँदैछु। यहाँ लाङ्सा। अब चाहिँ खाना खान आँटेको छ। यता हाम्रो बोजू हुनुहुन्छ। कस्तो भयो बोजू खाना?
बहुत टेस्टी बेटा, बहुत अच्छा।
बोजूले चाहिँ यहीँ बसेर खानुहुन्छ अरे हो। अब उता देखाउँछु। आएछ सबैजना।
नानी दुईजना नानीले
ल हाम्रो गेस्ट आजको यता हेर्दै हाल्नु। कस्तो भएको नि खाना चाहिँ?
दामी।
खोइ नानीहरू?
नानीहरू बाहिर।
र अहिले भने चाहिँ खाना खाने टाइम पनि भइसक्यो अनि सबैजना बसेर खाना खानुहुँदैछ। यता अर्को हुनुहुन्छ होइन, यता मेरो दुईजना अन्युहरू अनि बहिनी अनि दुईजना भाइहरू। सो सबैजना मिलेर चाहिँ खाना खानुहुँदैछ। कराईमा खाना आँटेको। आमा बोजू थाल धोएर लिएर आइसकेछ आफै। पाहुनाहरू राम्रो
बाई बाई।
हुन्छ।
पछि भेटौँ ल।
मलाई यही आशा छ कि दुईटा नाति।
ल ल। अन्त आज चाहिँ म खाना बनाउनु पर्दैन त के भात चाहिँ पकाउनु पर्छ। अरू चाहिँ डल्लै छ 12 बजीकै, डल्लै भन्दा पनि हामीलाई पुग्छ तिनजनालाई हो। अन्त म चाहिँ आगो फुकेर पानी बसाइरहेको, चुल्हामा आगो ताप्दै बसिरहेको छु। अन्त अघि देखिसक्नुभयो मेरो फ्यामिलीहरू हो। अन्त अब बोजू अन्युहरू चाहिँ 26 तारिक फर्किनुहुन्छ अरे। सो अब यति नै हो भेट हो। अब कहिले हुन्छ हुन्छ थाहा छैन, एकदमै टाढो जबलपुरमा हुनुहुन्छ नि त। अन्त बोजू पनि आउनु भ्याउँदैन र हामी पनि अब त्यहाँ जाने कुरै छैन हो। अब केही परिहाल्यो केही आइलाग्यो भने मात्रै भेट हुन्छ नि त। सो एकदमै माया लागिरहेछ मलाई चाहिँ। आमा चाहिँ एकदम बेसी इमोसनल पनि हुनुभयो। अब के छैन हो। र आज चाहिँ खाना बनाउनु पर्दैन, खुसीको कुरा। म चाहिँ यहाँ चुल्हामा आगो ताप्दै बसिरहेको छु हो।